गयो लाल बाल यो चेलीको बुढेसकालको चेलीको शरीरमा केले दुःख दिएको छ, सही सत्य ल्याउनु पर्यो गुरु।
हेर हेर के भन्छस् मलाई एक हेर वायु खेलाइ हिँड्ने हेर जस्तो त म त कयौँ कयौँसँग खेल्दै भेट्दै आएको वीर मसा नह खेलाइ हिँड्ने वीर हेर झाँक्री हेर हेर बाला हेर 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 किन यति दुःख मानी कष्ट मानी आयो हेर तिमीलाई त मैले धोका गरी ल्यायो त किन यति बैमान गरी ल्यायो तिमीले मलाई बोली जहाँ नत्र भने तिमीलाई धेरै ठुलो हानि नोक्सानी होला। मैले तिमीलाई हेर बाला चिनी ल्यायो अब बोली जहाँ नत्र भने यसै दुनियाँमा ठुलो ठुलो वज्र बाण ज्ञान चली जाला। हेर मलाई धेरै रिस उठिरहेको छ, तर तिमीले यस लाला बालाको जीव शरीरमा किन छल कपट गर्दै ल्यायो हेर तिमी त पूर्व दिशातिर खेल्नु पर्ने पूर्व ठुलो हेर आफ्नै घामला नह छाँगाको हो वरिपरि खेल्दै तिमीले वायु मसान खेल्दै हिँड्नु पर्ने आज किन यसरी दुःख पाइ आयो यसै घर वंशको हो हेर कुल पितृ कुल वायुलाई पनि तिमीले दुःख दिँदै किन ल्यायो भोलि आऊ म त हेर सातै समुद्र पारीबाट खेली आयो बोली आयो यसै लोक धरती महा मनुष्यको जीव महा खेल्दै बोल्दै जाँदाखेरि हेर बाला वंश महा हेर ठुलो विघ्न परी ल्याउँदा पनि मैले खेली आयो मलाई दुखै लागे भने मैले तिमीलाई दुःख महा परिरहेको हुँदाखेरि खेलाइ बोलाइ ल्यायो अघि सरी बढी हेर तिनै बाचा हारी सातै बाचा हारी खेली सरी अघि आऊ म यसै हेर दियो खलाई साँच्ची राखी तिम्रो हेर सेवा गरी जाला भनी आए दुःख नमान हेर कुल वंशले मान भाउ गरी ल्याए न त के गरी लानु म त हेर तिमीहरूको घर पितृहरूलाई हेर्दाखेरि पनि हेर रुँदै हिँड्दै आएको देखि आएको छु हेर तिमीहरूको घर गृहमा ठुलो विघ्न परी ल्यायो भन्छ एक लाउ गाउँ उमेरैको हेर अध भैँसे बाला मर्दुवाको हेर जिउ ज्यान गयो भनी गएको छ है बाला हेर हेर मरु मारु महा पार्यो विघ्न पार्यो हेर घरमा हेर रुवा बासी गराइ ल्यायो हेर भन्छ मलाई पनि त दुःखै लाग्यो हेर्दाखेरि न त घर न त थर बनाइ ल्यायो आफ्नो लेहे पनि धोका ल्यायो हेर बाला के भन्नु वायु मसा न हेर रुँदै आउँछ हेर मलाई।
वायुको अघि पछि अरू केही पनि छ कि वायु मात्रै छ?
छैन म एक वीर वायु मसा भन्दै यसै पनि धेरै ठुलो दुःख पायो भन्छ रुँदै रुँदै हिँड्छ हेर लाला बाला यसै घर गृहमा त हेर हेर एका घरमा आफ्नो घर वंशमा राम्रो सम्बन्धदेखि ल्याए न हेर बाला म त हेर्दै गर्दै जाँदाखेरि यसै बाला चेलीलाई त हेर आफन्तहरूले हेला हिंसा गरी वचन काडी गएको देखि ल्याएको छ हेर बाला यही भन्नु जिउ जीवन पनि झन्डै गई गएको थियो भन्छ ठुलै रोग व्याध लागि को हो गएको थियो कसो कसो गरिकन बाँची आयो यो हो चेली लाई मैले धेरै वर्षदेखि यसैको हो शरीरमा खेल्दै खेल्दै आएँ भनी आएको छ।
अहिले खेल्यो नि त त्यसमा। त्यो जे चिज पनि एकचोटि आउने हो क्या।
रुँदै रुँदै हेर बाला यस लाला बाला को हो घर हेर वंश हेर कुल पितृ हेरी ल्यायो भने हेरी साध्य छैन।
मैले चिनेको थिएँ त्यो चिज कुन हो भन्ने मैले अघि चिनिरहेको थिएँ, तर त्यो चिन्नै पर्दैन। त्यो अघि फर्स्टमा जे थियो नि त्यही नै सत्य छ। अब टोपी लाउनु लाएर अब शनि
हेर आफू तह हेरी साध्य छैन। कोही पनि राम्रो
सिन्धुलीहरू सिन्धुली
होइन,
मनको देखि ल्याएको छैन।
मुटु खै काम्ने कुल वायुको कारणले रे।
सबै हेर हेला हिंसा र कपट गर्ने मात्रै छ भन्छ।
छोड्नु पर्यो नि,
हेर एक यसै को हो एक
लाने होइन मान्छे, अस्ति बिचमा लाइभ नहुँदा धेरै याद
त्यसकै लागि त
लाला बाला
गर्छ हो नि लाइभ।
उठ्नु पर्यो त। अनि
लेहे भनी हेर धेरै गरी आएको देखि ल्याउँछ।
लाइभ त आउनु खोजेको, घरि के हुन्छ
हेर मरि गए पनि
सामाजिक कता
घरि के हुन्छ,
छोड्ने
3 कता
घरि बत्ती हुन्छ, घरि बिरामीले नगर भन्छ।
वाला छैन। मेरो यसै धरती संसार देखाइ ल्याउने मेरी आमा भनी रुँदै हिँड्ने एउटा पुत्र मात्रै छ।
यो छ
त्यसै पुत्रले गर्दा आजसम्म ज्यान बाँची गएको हो, नत्र भने यसैलाई हेर बाला वायु मसानले खाई जान्थ्यो।
गरियो त भोलि होइन। यस्तो हो क्या, जे चिज म के भन्छु भने नि, भात भोक लागेको व्यक्तिलाई जतिखेर नि भात दिँदा त्यसको घडी पल्ला टाइम हुँदैन क्या।
नत्र हेर बाला म त के भन्नु यसै हेर धरती लोकैमा कस्ता कस्ता मनुष्य को हो जय जन्म भई जान्छ।
ज्योतिष शास्त्रमा भन्छ शनि के अरे ग्रह गोचरलाई हेरी कोरी विचारी सही सत्य गरेर बार गति तिथि मिति अग्नि जुराएर शिरवासीलाई जुराएर पूजाआजा गर्नुपर्छ
कोही हेर आफ्नै दुनियाँमा हेर आफैलाई मात्रै हेर सोची
हाम्रो त अझ पहाडमा पर्छ
भन्छ है।
विचारी जाने
दिदी, गाह्रो छ काम।
तर भात खाने मान्छेलाई टाइम चाहिँदैन भोक लागेको मान्छेलाई जतिखेर पनि रुच्छ।
कोही हेर संसारै को हो कल्याण सोची जाने हुन्छ।
त्यस्तै अब तपाईँको शरीरमा चाहिँ अब खानाको लागि ग्रह बसिरहेछ भने जतिखेर दिँदा पनि भयो
हेर बाला मनुष्य आफ्नो कर्मले नै गर्दाखेरि यस दुनियाँमा भड्की हिँड्नु पर्छ भन्छ। यसै वंश महा पनि एक वायु
अब यो वायुलाई के गर्दा होला त गुरु?
बाटो बढी घुमेर क्या
मसान हेर धेरै रुँदै आएको छ भनी जान्छ।
खानी मानी गर्दा हुन्छ कि?
हामी यसै घर गृह कुल पितृ हेर कुल वायु हौ हेर हामी कुल थानी सँगै खाँदै खेल्दै हिँड्ने घरदेखि हेर बाला पूर्वतिर एक हेर बाला टाँकीको हो
नमस्ते हजुर।
भनेपछि 12, 13 गते आउने त थुप्रो छैन र।
रुखै हेर हाड पारी कन हेर हामीलाई खाने गरी ल्यायो भन्छ।
भएर 9 गते
हेर लाला बाला वैशाखको पूर्णी पञ्चमीमा रह मङ्सिर रह पूर्णी पञ्चमी पारी धुप धुना गरी लाने खेती बाली गरी ल्याउँदा हामीलाई नै चढाइ ल्याउने खुवाइ ल्याउने।
भ्याउँछ, भ्याउँछ,
तर यो वंश तह घरै छोडी हेर हेर कहाँ कहाँ परदेश गयो कहाँ के भयो घर व्यवहार हेर
अनलाइन जोखानाको लागि हजुरले वाट्सएपमा मेसेज गर्नुहोला। हाम्रो टिकटक प्रोफाइलमा नम्बर छ, त्यहाँ हामी रिप्लाई दिन्छौँ।
मंगलबार तपाईँहरूलाई
बिग्री छ त छुल्ल हेर गराउँदै जाने हेर हेर बाला दुःख दिने कष्ट दिने आफन्तको बियोगमा पारी
ओके, फलो ब्याक दिएँ।
सोमबार देखि राम्रो छ
लाने हेर गरी ल्यायो भन्छ बाला मलाई त हेर लाला बाला चेली यसै लाला बाला चेली को हो आफ्नो माइती घर देशतिर हेर्दै कोर्दै जाँदाखेरि त्यसै
भोलि एक दिन दुई दिन तपाईँहरूको दुईजना गुरुलाई त्यही भएर सोमबार गर्नुहोस् दुईजना ग्रह प्रवेश
फलो ब्याक
घर दिशा देशतर्फ
हेर्नु न,
एसके अधिकारी।
महा पनि धेरै रुवा बासी चली गएको देखाइ ल्याएको छ बाला।
अब यत्रो समय
हेर धेरै धेरै बियो गर धेरै पीडा लेहे ग्रह तह पारी ल्याएको यसै
हेराउनु अझै
हो परमेश्वर, केले गरेको हो परमेश्वर?
वंशको हो माइती घरैमा पनि हेर बाला चेली के भन्नु हेर बाला आफ्नो
यो सिरानको नम्बरहरू सरी भएको छ उहाँ
गुरु
आफ्नो हेर एका वंश महा झै झगडा उत्पन्न गराई आफन्तसँग हेर पर पर पार्दै लाने गरी ल्याएको छ है बाला।
अब सुन्नु न, लु के छ उहाँहरूलाई म चल्नेलाई
हेर्दै
यो
केले हो परमेश्वर,
कोर्दै जाँदाखेरि
वायुलाई अनि के गर्नु पर्ला त गुरु?
के गर्नुपर्छ अब?
हेर लाला बाला यिनै वंशको वायु तह रुँदै रुँदै थानी मानी सेवा गरी लिन भनी जान्छ।
खानुमानी गर्ने हो कि? छ तपाईँहरूको वायु छ त्यस्तो?
हेर बाला के भन्नु यो हो लाला बाला चेलीको हो वायु वंश हो सोधी
छ वायु चाहिँ छन चाहिँ।
छ अनि कति मरेको छ, कति जे भएको
लैजाऊ तिमी हेर घर वंश महा एक झाँक्री हेर थियो यस हेर झाँक्रीलाई पनि हेर बाला अकालमा पारी ल्यायो भन्छ।
ए आमा कामने बिरामी, उहाँको व्यथा पत्ता लगाउँदै हुनुहुन्छ गुरुहरूले।
के गर्नु यसै लाला बाला वंशको हो घर चेली माइती देश हेरी गएको छु है सुनि जा हेर बाला के भन्नु तिम्री आमा पनि साह्रै अभागी कर्म दुखी यहाँदेखि ल्याएको छ धेरै हेर सन्तान नभएरै भाइ छोरा बारी भए पनि हेर धेरै आफन्त भए पनि
सिन्धुलीबाट पनि 1000 रुपियाँ भाडा लाग्छ त। तिनपाटन गाउँपालिका चकमकी हुँदै माथि हो, फिकल एक दमार भन्ने ठाउँ है।
ए भात पकाउनु
हेला हिंसा माने हेर बाला जीवन कही ल्यायो भन्छ बाला सुनि लैजाऊ
अलि कमेडी
हो
के भन्नु
पारा
परमेश्वर, केले
म त
कानहरूको
गरेको हो परमेश्वर?
रुँदै रुँदै
ढाड भएन अरे।
म भाइरल भाइ भोलि मेरो
हेर जाँदा हेर आँसुको धारा बगी ल्यायो दुःख पनि कति पाएको हेर
हजुर हजुर भन्नुहोस्, हजुर भन्नुहोस्।
भोलि तिम्रो म त्यता गीत गाउने टिकटक बनाएर हाल्नु पर्छ ल।
तिमीहरूले आफ्नै हेर धन माल पनि खाई गान पाएको
लौ लौ, त्यही काम बाँकी छ।
क्या ऊ भाइ दाइ खाना खाउने रे।
छैन। के गरी जानु तिमीहरूलाई तिमीहरूको पिता पुर्खाहरू हेर्दा हेर्दा उत्तर हिमालय देश दिशा तर्फबाट आयो भन्छ।
कान चाहिँ मुटु
म त
हेर बाला त्यसै एरियादेखि उत्तर
हो परमेश्वर,
जा।
पूर्वको हो ठुलो ठुलो हिमाल पर्वतको हेर पाखा पखेरा खेली हिँड्ने वंशदेखि आयो भनी
ठाउँ हो त नि। ए
हो परमेश्वर।
ल्याउँछ। हेर बाला डाँडा वारी खाँडा पारी हेर आफ्नो
भोलिलाई के के छ अरे अनुहार
9 बजे 7 बजे भने मैले 9 बजे सार्नु।
एरिया आँखा दिशेदेखि जेलसम्म आफ्नो हेर
जङ्गली र
जङ्गल त्यो एउटा मसान त हो नि।
बारी वंश आफ्नो हेर वन घारीदेखि आयो।
ए त्यो पनि पेपर ठिक पार्छ।
तर हेर बाला कुनै पनि हेर सम्पत्तिमा भने आफ्नो
यो ड्रेस हामी 7 बजेला भने त थियो अरे।
तर यहाँ 9 बजे भेटिन्छ।
हक लाग्न दिएको छैन बाला।
हो परमेश्वर।
सोची जहाँ हेर बाला
केले गरेको परमेश्वर यो?
ल्याप्सा कि।
तिमीहरूलाई त मागी खाने कङ्गाल बनाउँछु भन्दै हिँड्ने हेर बाला एक कुल वायुहरू हेर लाला तिमीहरूको घर वंश महा पनि हेर्दै जाँदाखेरि हेर हेर लाला बाला दुधे मुखीदेखि हेर बाला वृद्ध मनुष्यलाई सम्म हकालमा हेर खाइ गएको छ बाला।
म त पुल्चीमा पोलिन्छु है।
हेर्दै जाँदाखेरि एक हेर वायु मसानले हेर कहिले घर देश कहिले पर देश दुःख दिँदै गएको देखि आएको छ। यसै लाला बाला चेलीलाई त हेर बाला के भनी जानु सोची लैजाऊ बुझी लैजाऊ तिमीहरूले हेर्दै कोर्दै जाँदाखेरि हेर बाला हेर हेर 8-10 वर्ष जति हेलाई हेर ठुलै खती पारी ल्यायो।
पवित्र हाम्रो जिरे गुरुलाई बोलाइदिनु न भन्नुभएको छ। को रहेछ जिरे गुरु चाहिँ हाम्रो?
तर यिनी बाला चेलीलाई त हेर्दै कोर्दै जाँदा बाल्यकाल अवस्थामा
मलाई है के हो यार जिरे गुरु भनेको?
बोल्छ
पनि हेर बाला ठुलै हेर हानि नोक्सानी गरी ल्याएको देखि आएको छ।
सकाउले बोल्छ।
हेर बाला घर बिहे बार बिहे बारी
ल गुरु सत्य सत्य भन्नु पर्यो, के गर्दा ठिक हुने हो?
हजुर।
गरिसके पछाडि पनि हेर यो चेली घरैदेखि हेला बरी गएको देखि आएको छु बाला।
के गर्नु पर्ने हो?
सुनि लैजाऊ बुझी लैजाऊ हेर बाला तिमीहरूको घर गृह हेर्दै कोर्दै जाँदा घर गृह देशदेखि हेर बाला पूर्व उत्तरदेखि हेर जाही जाँदाखेरि ठुलो ठुलो देवी देवताहरू खेली हिँड्ने थानी मानी गरी आएको हेर देखि ल्याउँछ।
ल्याउ पानी ल्याऊ, पानी ल्याऊ।
यसै घर गृहदेखि पूर्व उत्तर बाटो हेर्दै जानु एक ठुलो देवीको हो देवी लहे देव थान छ।
हो परमेश्वर।
हेर बाला सुनि लैजा बाला महाकाली कहा भगवती भनी काली देवीको हो पूजा गर्दै आएको हेर बाला।
हो परमेश्वर।
त्यसै घरदेखि हेर दही जाँदा पूर्व दिशातर्फ हेर ठुलो ठुलो छाँगा छ राहा रह पहिरो गही ल्याएको ठाउँ छ बाला।
हो सर।
हेरी जाहु उत्तर पूर्वपट्टि हेर्दै जाँदाखेरि हेर बाला हेर्दै गर्दै जाँदाखेरि त्यसै पहिरो भूमिमा हेर बाला जलधाराको हो हेर हेर
हो परमेश्वर।
लौ प्रभु, लौ प्रभु।
उत्पन्न गरी ल्याएको छ। हेर्दै जा बाला त्यसै पहिरोदेखि डाँडा माथि देवी थान मान गरी आएको छ।
पानी लिनु गइरहेछ
छ परमेश्वर।
हेर्दै कोर्दै जाँदाखेरि हेर बाला यसै ठुलो डाँडा पाखामा त बाघ गर्जी गर्जना गर्दै हिँड्ने हेर ठुलो ठुलो चाल शब्द गर्दै हिँड्ने बाघ माथि चढेर हिँड्ने महाकाली कहा देवी हेर हेर बाला नौ दुर्गा भवानीको एक हेर कान्छी बहिनी देवी काली कहा हुँ हुँ भन्दै खेल्दै हिँड्ने देवी हेर हेर महाकाली बनस काली कहा
दुईटा बियर ल्याएर
उसलाई दस सजिलो
भनी मानी ल्याएको छ है बाला।
हो परमेश्वर।
सुनि लैजाऊ घरदेखि दक्षिण पश्चिम हेर्दै कोर्दै जाँदाखेरि ठुलो ठुलो खोली हेर दोभा नह देख्दै गएको छ। हेर बाला के भन्नु एक हेर बाला हेर्दै कोर्दै जाँदाखेरि दक्षिणदेखि पश्चिम मह भई गएको नदी रह एक उत्तर पूर्वीबाट बगे रह हेर बाला दक्षिणको भेग हुँदै पश्चिम दिशातर्फ गई ल्याएको नदी हेर खेली हिँड्ने दोभा नमा चली हिँड्ने वीर वायु बेता लह जाने यसै घरदेखि पछाडिको बाटोबाट मुर्दा घाट जाने बाटो छ।
पानी।
हेर्दै जा बाला यसै मुर्दा घाट खेली हिँड्ने वीर बेता लह चलाई हिँड्ने यसै वंशले हेर पाली आएका धेरै मसान वीरहरू छ।
हो परमेश्वर।
हेर सोधी लैजाऊ यिनीहरूको वंशले आफ्नो घर कुल खान्दानमा हेर बाला खेतीपाती दिए लिए रह घर गृह महा ठुला ठुला वायु वीर पाली आएको वंश हो हेर बाला म त।
ल गुरु के गर्दा ठिक होला यो चेलीलाई?
के गर्छ?
हेर लाला बाला चेली म के हे भन्नु, म त लाजै लागि जान्छ। कस्तो कस्तो मनुष्यको हेर हेर फेला महा परी आयो बाला चेली। हेर बाला चेली तिमीलाई त हेर बाला चेली सारा समुद्रमा ठुलो घाट दोभानमा लगे र हेर ठुलै ढाकल पूजा गरी ल्याउला भनी पो वचन खोली गएको देखि आएको सुतै बाला चेली।
लो मार्यो।
हेर म त लाजै हुन्छ सरम हुन्छ मलाई त। हेर बाला चेली तेरो भनी ल्याएको गुरुले हे कतिसम्म खल कपट गरी ल्यायो, याद गरी लैजा तँलाई के हे थाहा छ र। हेर बाला कानदेखि हेर जिउ शरीरमा हेर अङ्ग बङ्ग महा हेर लाला बेला आफ्नो धन माललाई खाइसकिकन हेर अनेकका कुरा रह मनमा व्याधा चलाई ल्यायो। हेर बाला तिमीलाई चेली म त के हे भन्नु, ठुला ठुला वीर मसानलाई बोलाई खेलाई ल्यायो। हेर बाला चेली तिम्रो तह यो बाला चेली तह सुरु सुरु महा झस्की तर्सी जान्थ्यो, एको होरो हुन्थ्यो, तर पछि गए पछि बानी पर्यो नि त। हेर बाबु म त के हे भन्नु, तिमी एक वीर वायु मसान जे गरी आए पनि हेर केही हुने वाला छैन। दुःख नदेऊ कष्ट नदेऊ तिमीहरूलाई हेर थानी मानी सेवा गरी लाने हो।
होइन, बस्ने नानी सपोर्ट गरेछ।
तैँले नै खेली आएको आइत बारे कल्याण धामी धामिनीलाई हेर तैँले नै हेर झुट्टा बोल्न लाएको हो कि होइन तेरी महा लाज नहुने तँ एक आफ्नो घर वंश सकी आउँछु भनी आएको हेर र्याल चुमाउँदै हिँड्ने काहीँ नभएको हो, यो काहीँ नभएको हो, एउटा बुढो सिँगानेको पिसाब हो। हेर बाला तह काहीँ तह मलाई तह अघिदेखि हेर तैँले मलाई धेरै धम्साइस्, धेरै तैँले मलाई चलाइस्, तर म तँदेखि चलाइ खेलाइ जाँदा यहाँबाट भाग्ला भने होला, तर भाग्नेवाला छैन।
त्यो यस्तो गोरुवा चाल जाने होइन, गहिराइमा गएर छोड्न पनि सकिहाल्छ, ल्याउनु पर्ने हो।
मैले मेरो थानी मानी कसरी हेर छेकी थुनी ल्याएँ तँलाई सबै थाहा छ। यो चेलीलाई पनि तैँले अघिदेखि भन्दै गएको थिइस् हो कि होइन, तँलाई काहीँ नभएको हो।
अब नातिको पालो। अब त बाउको पनि दुई घर व्यवहार हुनु पर्यो, सायद भयो होला।
तैँले धेरैचोटि मलाई हेर हिंसा गर्न खोजिस्, तर तैँले नसकेर अहिले रुँदै रुँदै आउनु पर्यो। हेर भोलि जहाँ खान चाहिए मागी लेहे के गरी लानु, आफ्नो सत्य छोडी जाने तिमीहरू वायु मसानलाई के भन्नु, न त ब्रह्म हत्ते न त विष्णु हत्ते, यसै पनि कालो लोक संसार महा खेली हिँड्ने, कालै ज्ञान चलाई हिँड्ने, के हे भन्नु म त हेर लाज लाग्छ कतिलाई रुवाउँछस् तैँले रुवाई जहाँ हेर तैँले गरी आएको कर्मको हो फल तैँले भेटी जाने हो।
के भन्छ? पहिलाको माया चाहिँ एउटै कस्तो गहिराइमा त्यस्तो भएर फेरि छुट्छ। छोराको त अलिक भयो होला।
यसले गरी आएको कर्मको हो फल यसैले नै भेटी जाने हो। हेर तैँले मनुष्यलाई गराइ ल्याएको पाप रह कुकर्म तैँले भोग्नु पर्छ, हेर्दै जाला सह यस धरती लोक चन्द्र सूर्य रहन् जेलसम्म धुलो महा उडी हेर खरानी बनी जालास तँलाई ठुलो सरा पह लाग्ने वाला छ।
कोही छैन, पछि थाहा हुन्छ, पछिसम्म पछि गएर थाहा हुन्छ।
हेर बाबु खोली बोली आउने भए सेवा गरी जाला, नत्र भने हेर तँलाई झाडु कुचो लगाएर धुलो चटाइदिने हो।
पछि घर व्यवहार जोडिन्छन्, त्यहाँदेखि कोही छैन। त्यति पनि नजिकको बिहे हुँदैन उतापट्टि।
हेर तँलाई के चाहियो भन, किन चुला खाने हो कि हेर सातै धारा खाने हो।
नजिककोले लप्पर्ल भन्छ, तर बिहे हुँदा टाढा पनि आउने, निकै टाढा, निकै टाढा, होइन, नेपालकै निकै टाढाको मान्छे।
बोली जहाँ सात धारा खाए पनि दिन्छु, तिनै चुला खाए पनि दिन्छु, लाज किन तँलाई सरम किन, यसै पनि मनुष्यलाई तैँले खाँदै आइस चल्दै आइस, अब किन दुःख मानी गएको, दुःख नमान,
बाबाले गर्दै हुनुहुन्छ मामाले।
सबै टाढा।
अब दुःख मान्नु पर्ने छैन।
कति दाजु भाइ दुईजना।
सुन हेर दियो साँची सुनै धर्म खह साँची, हेर हेर शिवजी र भोलेनाथ माता पार्वती साँची तिमीलाई खेली जहाँ बोली
तिमी खालखल्ला शिवजी।
अनि कसले कल गर्ने भनेको
जहाँ सत्य
आज
भएन।
वचनमा आइज, नत्र दुःख होला।
यहाँ बहिनी र त्यो अर्को
हेर हेर्दै जाँदाखेरि तैँले त्यसै हेर ब्रह्मा काली कहाँ खेली जाने हो नि, ब्रह्मा काली पनि तह
बहिनीको बिहान बिहान मसायो।
अहिले भर्खर मन्सारलाई
हामी सँगै महाकालीसँग खेल्ने हो, सत्य देखाइ लाने हो।
ल
बोली जहाँ हेर तह
त्यो दाईको।
खाँदै के अरे तिमी बा त्यहाँ हाले बा त यहीँबाट।
यसै बाला चेलीको हो घरै देखि पूर्व दिशाको हो नाग खेलाइ हिँडी आइस, तर पनि तैँले कहाँ के पाइस बोली
ए जङ्गली भन होइन के ल अँ खायो
जङ्गाली नाग अर्को भाइलाई हो क्या?
ए।
हो, भाइलाई घिकोडा हो।
नाग र मसान यता। मसान।
अनि इजुल घिकोडा त अन्त। हो त।
गादेर नाग छ निल टोटा।
घिकोडा।
भाले घि ग्योम, भाले घि ग्योम, छिटा धन ग्योम।
हिजो त भाले।